नमस्ते, आज हामी एउटा एकदमै रमाइलो विषयमा कुरा गर्दैछौँ, एआई अटोमेसन। खासमा यो कोर्समा के के छ भनेर हामी एकदमै सजिलो भाषामा बुझ्नेछौँ। मतलब तपाईलाई टेक्निकल कुराहरू थाहा छैन भने पनि केही फरक पर्दैन, सबै कुरा मज्जाले बुझिन्छ। ल, सुरु गरिहालौँ है त।
कहिलेकाहीँ यस्तो लाग्दैन? दिनदिनै एउटै काम, त्यो पनि बारम्बार दोहोर्याउनु पर्ने, कस्तो दिक्क लाग्दो। सधैँ त्यही प्रक्रिया, त्यही झन्झट।
जस्तै सोच्नुहोस् त, हातले डेटा इन्ट्री गरिरहनु पर्यो कि उही खालको इमेलको जवाफ दिनदिनै लेख्नु पर्यो, अनि यता एउटा एप, उता अर्को एप, कति गाह्रो हो। यस्तै कामहरूले हाम्रो कति धेरै समय र शक्ति दुवै खेर फालिरहेको हुन्छ।
ल, आज हामी के के कुरा गर्छौं त्यो सरर हेरौँ है। पहिला हामी दैनिक जीवनका समस्या र एआईले कसरी समाधान गर्छ भन्ने बारे बुझ्नेछौँ। त्यसपछि हामीलाई चाहिने सजिला टुल्स के के हुन् भनेर हेर्छौँ। अनि आफ्नो पहिलो एआई एजेन्ट बनाउनेछौँ, त्यसलाई अझै बाठो बनाउने तरिका सिक्नेछौँ। अनि अन्त्यमा केही रमाइला रियल वर्ल्ड प्रोजेक्ट्सहरू हेरेर भविष्यमा के गर्न सकिन्छ भन्ने बारे पनि कुरा गर्नेछौँ।
ल, हाम्रो पहिलो खण्डमा जाउँ, एआईको मद्दतले दैनिक समस्याहरू कसरी समाधान गर्ने। यहाँ हामी यो हेर्छौँ कि एआई एजेन्टहरूले हाम्रो दिनदिनैको कामलाई कसरी सजिलो बनाइदिन सक्छ। यसलाई कुनै गाह्रो टेक्नोलोजीको रूपमा नसोचौँ, यो त एउटा एकदमै काम लाग्ने समाधान हो।
त्यसो भए यो एआई अटोमेसन भनेको आखिर के हो त? एकदमै सरल भाषामा भन्नुपर्दा यो भनेको यस्तो स्मार्ट एजेन्ट बनाउनु हो जसले हाम्रो लागि आफै काम गरिदिन्छ। सोच्नुहोस् त, हाम्रो बिजनेस होस् वा दैनिक जीवनका समस्या, हामीले हातै नचलाई समाधान हुन्छ।
अब लागौं दोस्रो खण्डतिर, तपाईको सिम्पल अटोमेसन टुलकिट। मतलब यो काम सुरु गर्न हामीलाई के के औजारहरू चाहिन्छन्। यसलाई कुनै डरलाग्दो सफ्टवेयर नसम्झिनुहोस् है, यो त हाम्रो एउटा सजिलो टुल बक्स जस्तै हो।
हाम्रो टुलकिटमा के के छ त? पहिलो हो n8n। यो हाम्रो एजेन्ट बनाउने एउटा भिजुअल प्लेग्राउन्ड जस्तै हो। त्यसपछि आउँछ जेमिनाई एपिआई, जुन हाम्रो एजेन्टको शक्तिशाली दिमाग हो। अनि सबै कुरालाई एक आपसमा जोड्नको लागि एउटा गुगल क्लाउड अकाउन्ट र अन्त्यमा डलर कार्ड। तर यो चाहिँ पछि अलि एडभान्स्ड फिचर चलाउनलाई मात्रै हो, त्यसैले अहिलेलाई अप्सनल हो।
ल, तेस्रो खण्डमा स्वागत छ, आफ्नो पहिलो एआई एजेन्ट बनाऊ। यहाँ हामी जिरोबाट सुरु गरेर केही सिम्पल स्टेप्समै एउटा काम गर्ने एआई एजेन्ट कसरी बनाउने भनेर सिक्छौं। विश्वास गर्नुहोस्, यो तपाईँले सोचेभन्दा धेरै सजिलो र छिटो छ।
यसको प्रक्रिया एकदमै सजिलो छ। हेर्नुहोस् है, सबैभन्दा पहिले n8nमा एउटा अकाउन्ट बनाउने। त्यसपछि त्यसको वर्कफ्लो क्यानभास, मतलब काम गर्ने ठाउँसँग अलिअलि खेल्ने बानी पार्ने। अनि आफ्नो एजेन्ट बनाएर त्यसलाई एउटा मेमोरी दिने, ताकि त्यसले कुराहरू याद राखोस्। र लास्टमा त्यसलाई लाइभ गर्ने अनि सबैले चलाउने बनाउने।
ठिक छ, अब चौथो खण्ड, हाम्रो एजेन्टलाई अझै बाठो बनाऊ। ल, हाम्रो एजेन्ट त बन्यो, तर अब यसलाई एउटा लक्ष्य, केही ज्ञान र विभिन्न विकल्पहरू दिएर अझै कसरी स्मार्ट र काम लाग्ने बनाउने त? अब त्यो हेर्छौँ।
यहाँ सिस्टम प्रम्प्ट भनेर एकदमै रमाइलो कुरा आउँछ। यो भनेको के हो भने तपाईँको एजेन्टको जब डिस्क्रिप्सन जस्तै हो। हो, ठ्याक्कै। यसले नै एजेन्टलाई बताउँछ कि तेरो काम यो हो र तैँले यसरी गर्नुपर्छ भनेर।
रमाइलो कुरा के छ भने हामी आफ्नो एजेन्टलाई साँच्चीकै सुपरपावर दिन सक्छौँ। जस्तै, त्यसले लेटेस्ट जानकारी पाउनको लागि रियल टाइममा इन्टरनेट खोज्न सक्छ, अहिले कति बज्यो, कुन मिति हो भनेर बुझ्न सक्छ। अनि कुनै खास काम गर्नको लागि विभिन्न टुल्स पनि प्रयोग गर्न सक्छ।
अब प्रश्न आउँछ, आफ्नो एजेन्टको लागि सही एआई दिमाग कसरी छान्ने त? यो तपाईँको काममा भर पर्छ। हेर्नुहोस्, यदि छिटो छिटो च्याट गर्ने वा सामान्य काम गर्ने हो भने जेमिनी एकदम राम्रो छ। अनि गाह्रो काम जस्तै डेटा केलाउने वा लामो इमेल लेख्ने हो भने ओपन एआई शक्तिशाली छ। र अझै एडभान्स्ड र विशेष खालको काम गर्नु पर्यो भने ओपन राउटर जस्ता अरू अप्सनहरू पनि छन्।
ल, अब हामी सबैभन्दा रमाइलो खण्डमा आइपुग्यौं, पाँचौं खण्ड, शक्तिशाली रियल वर्ल्ड प्रोजेक्टहरू। अहिलेसम्म सिकेको कुराले साँच्चीकै के के बनाउन सकिन्छ, के के कुराहरू अटोमेट गर्न सकिन्छ, अब त्यो हेरौँ।
कुनै पनि अटोमेसनको सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको ट्रिगर हो। ट्रिगर भनेको के हो भने त्यो एउटा घटना जसले तपाईँको एजेन्टलाई ल अब काम सुरु गर भनेर सङ्केत दिन्छ। आखिर के कुराले चाहिँ एजेन्टलाई एक्सन लिन लगाउँछ त? हो,
यही हो ट्रिगर। एउटा प्रोजेक्ट हेरौँ है त, अटोमेटिक वेदर अलर्ट। यसमा ट्रिगर के हुन्छ? हरेक दिन एउटा फिक्स टाइम। एक्सन के हुन्छ? यसले मौसमको हालचाल चेक गर्छ। र नतिजा के आउँछ? तपाईँको जीमेलमा पर्सनलाइज्ड वेदर अपडेट आउँछ। कति सजिलो, तर कति काम लाग्ने!
अर्को एउटा प्रोजेक्ट छ स्मार्ट फर्म कलेक्टर। यहाँ ट्रिगर के हो? जब कसैले अनलाइन फर्म भर्छ। त्यसपछि एक्सन के हुन्छ? भरेको सबै डेटा आफै गुगल सिटमा गएर सेभ हुन्छ। र रिजल्ट? फर्म भर्ने मान्छेलाई तुरन्तै "धन्यवाद, तपाईँको फर्म पायौं" भनेर अटोमेटिक इमेल जान्छ।
अनि यो त झनै गजबको छ, एआई इमेल असिस्टेन्ट। सोच्नुहोस् त, जब नयाँ इमेल आउँछ, त्यो भयो ट्रिगर। त्यसपछि एआईले त्यो इमेल आफै पढ्छ, बुझ्छ अनि जवाफको ड्राफ्ट पनि तयार पारिदिन्छ। मतलब हाम्रो इनबक्स यसले नै म्यानेज गरिदिने भयो।
कुरा यतिमा मात्रै सकिँदैन। यो सबै सिकेर एउटा यस्तो शक्तिशाली एआई च्याटबट बनाउन सकिन्छ जसले त अनेक काम गर्न सक्छ।
कल्पना गर्नुहोस् त, एउटा यस्तो च्याटबट जसले तपाईँको लागि इमेल पढ्ने, पठाउने, इन्टरनेटमा खोज्ने, गुगल सिट्सको डेटा हेर्ने, तपाईँको क्यालेन्डर हेरेर मिटिङ मिलाइदिने सबै गर्छ। अनि त्यसले टेक्स्ट मात्रै होइन, फोटो, आवाज, भिडियो सबैसँग काम गर्न सक्छ। हो, यो सबै सिकेपछिको फाइनल आउटकम यस्तो हुन्छ।
ल, अब अन्तिम खण्डमा जाउँ। अब अगाडि के त? यो नयाँ सिप सिकेपछि यो त केवल एउटा सुरुवात मात्र हो। यसले भविष्यमा गर्न सकिने अनगिन्ती कामहरूको ढोका खोलिदिन्छ।
यो कोर्सको एउटा एकदमै मोटिभेटिङ लाइन छ, आफैले यस्ता धेरै एआई एजेन्टहरू बनाएर त्यसलाई बेचेर पैसा कमाउन समेत सकिन्छ। सोच्नुहोस् त, यो सिपले त नयाँ व्यावसायिक अवसरहरू पनि सृजना गर्छ। खासमा यो कोर्स एउटा बलियो जग बसाल्ने काम हो र यदि कसैलाई आफ्नो सिपलाई अर्को लेभलमा लैजान मन छ भने अझै शक्तिशाली वर्कफ्लोहरू सिक्नको लागि इन्टरमिडिएट कोर्स पनि उपलब्ध छ।
र जाँदा जाँदै एउटा प्रश्न छोडेर जान्छु। यो नयाँ शक्ति हातमा परेपछि तपाईँहरूले समाधान गर्ने पहिलो समस्या चाहिँ कुन होला?